क्या
मान्छे लास्टै के त्यसको गाउँको मान्छे सबै आइसक्यो यहाँ बोल्नलाई मसँग होइन। यसले आफ्नो परिवारलाई चाहिँ त्यस्तो यसले देखिन त्यहाँ यसको त्यो आफ्नै माइला दाईको बुढीलाई चाहिँ भाउजूलाई त्यस्तो गरेन, यसलाई भाउजूले टोकेको हातमा यत्रो घाउै छ अरे कि यसो भाउजूले त्यस्तो भनेको। यसो दाई बिचरा सबै दाजुभाइहरू सबै एउटा चाहिँ गाउँ घरमै बस्ने रहेछ, अरू सबैजना त्यस्तै सामान्य मजदुर गरेर बस्ने मान्छे रहेछ कि। घरको सबै भएको जति जग्गा बेचेर अहिले बिचरा माथिपट्टि यस्तो बाख्राको खोर जस्तो भत्किन लागेको घर छ अरे क्या आमाको कि।
अँ।
अनि आमालाई चाहिँ यसले गर्दा चाहिँ त्यो मुनिपट्टि त्यो रामपुर भन्ने बजारमा जहिले शनिबार चाहिँ त्यहाँ हटिया बजार लाग्छ अरे, त्यहाँ गएर रक्सी बेच्न।
ठिकै छ कि त्यो त्यसको पर्सनल कुरा हो, तर उसले चाहिँ ऊ नगर्नु पर्थ्यो क्या, त्यो छोडिदेऊ होइन। उसले चाहिँ अब तिमीले केही पनि भनेको थिएन उसलाई, न तिमी चिन्छौ न तिमीलाई चिन्थ्यो होइन, त्यो छोडिदेऊ। तर उसले चाहिँ अब किन उसलाई खै अब उसको त्यो उसको कुरा हो, उसलाई के किन त्यसरी उ गर्यो सायद। भाइ त्यहाँनिर उसको कमेन्टमा पनि लेखिरहेको थियो, तिमीलाई पहिला चिन्दैन थियौँ अहिले भाइरल भयो भाइ भनेर लेखिरहेको थियो मान्छेहरूले। हेरे हेरे अनि हाँस उठेर अनि मुनि बसिरहेको रहेछ, म्युट गर्दै पालो पालो बोलिरहेको थिएँ, अनि पालो पालो बोल्नु यति म्युट गर्दै अन गर्दै बोलिरहेको थिएँ हाँस उठेर। त्यही हो, तिमीलाई अब तिमीसँग तिमी न को हो न उसको के हो होइन, जस्तै अरूको बारेमा प्यार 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 बोल्नुहुन्न त्यत्तिकै भन्ने कुरा हो। अब नत्र तिमी को ऊ के हो आफू गरी खाएको थियो पनि थिएन।
हो, यो खाते यहाँ पुरा रोएर आइरहेको रहेछ होइन। तँ जस्तो खातेलाई म यसको एकछिन पहिला त यसको यो फोटो राख्छु कि, यसको यो उसको राख्छु कि, यसको आमा होइन, यसको आमाको हालत यसले कस्तो बोल्यो, यो यहीँ तलपट्टि आएर बसिरहेको छ कि यो खाते त्यो बेलबिन भन्ने होइन। त्यसको नाम मुजिकान राई रहेछ क्या माछाले। यो मान्छे नै हिजडा रहेछ, म त्यही भएर यसको नाम लिनै मन लाग्दैन कि। तेरो आमालाई कस्तो राखेको छ होइन, तेरो आमालाई त होइन गाउँकै माछाले, तेरो आमा त यति रन्डी भएर सुताएको, तेरो आमाको बुढा हेर्दा यहाँ माछाले कसिक राई भन्ने भत्तुवा, यो कसिक
यो के ओइ ओइ छोड्दे छोड्दे त्यसो।
राई, यो कसिक राई भन्ने चाहिँ डोड खोला भन्ने रहेछ कि, यसको घर चाहिँ डोड खोला भन्ने, डोड खोलामा। अनि यसको कति रन्डी रहेछ तेरो आमा हेर्दा। तेरो बाउलाई चाहिँ माओवादीले मारेको चोर भएर होइन, तँ जस्तो भत्तुवा एउटा नाजायज सन्तान जन्मेर चाहिँ तेरो बाउलाई चाहिँ माओवादीले मारेको, त्यही पनि जङ्गलमा रुखमा झुन्डाएर गोली हानेर होइन। किन भन्दा तँ जस्तो एउटा कुलङ्गर सन्तान जन्मिनुको पापले गर्दा तेरो आमा आज बेस्या भयो कि होइन, तेरो आमा बेस्या भयो। अहिले आमाको कुरा नले, परिवारको कुरा नले रे होइन, तँ जस्तो मादरचोद कुल्लीले, तँ जस्तो खातेले यसलाई त्यो सबैले भनेको थियो कि यो माछालाई एकदमै पहिल्यैदेखि चाहिँ यो एकदमै गाँजा खाएर ट्यापे भयो केटा भनेको थियो। त्यो कुरा एकदम वास्तविकता रहेछ के, त्यो गाँजा खाएर त्यो भएको केटा।
ओ
यसलाई हेर यहाँ, त्यो हेर्दै थाहा हुन्छ नि यसलाई के है।
बद्री ल ल ठिक छ ठिक छ।
यहाँ हेर तेरो सन्तान के, तेरो आमा र तेरो बाउ हेर यहाँ कसिक राई भन्ने को होइन, रोड खोलामा को, तेरो परिवार सबैजना को भनेर सोध होइन।
काकाले त जति हेर्दो रहेछ।
भोलि तेरो घरको सबै फोटो भिडियो सहित सबै कुरा मसँग आउँदैछ क्या, बुझिस् नि। मादरचोद साला मेरो घर परिवारको विषयमा त जान्ने भएर बोल्ने होइन, तेरो आफ्नो परिवार सम्हाल्न नसक्ने, मेरो विषयमा बोल्ने तँलाई कुनै जरुरी छ?
त्यो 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 त्यो
कुनै जरुरी छ?
त्यो गलत केटा हेर, त्यो गलत भयो छोडिदियो होइन। ओ बद्री सिकु हो, राम्ररी बोल्नुपर्छ, चेलीबेटी लिम्बू भने राम्रोसँग बोल हेर, दाजुभाइ हो भने होइन भने बिना काममा हामीले नि यहाँ नराम्रो बोलेको छैन, गलतलाई गलत भन्नुपर्छ, छोडिदियो।
यसको आमाको त त्यो गाउँको मान्छेले मेरी आमा कसम म अहिले भर्खर बोलिदिन्छु भनिरहेको छ कि आएर। तर मलाई के भन्दा अघि भर्खर के दाइ भर्खरै घरको भिडियो अलिकति अँध्यारो आउँछ, तर म अहिले देखाइदिन्छु, अहिले देखाइदिन्छु म घर त्यहीँ के भएको जति दुई तिनवटा त्यो टुक्रा टुक्री सबै बेचेर बिचरा माथि के आमालाई चाहिँ बाख्राखोर जस्तोमा राख्ने होइन, आमालाई चाहिँ बाख्राखोर जस्तोमा राख्ने भत्तुवा। अनि त्यस पछाडि तँ मुला आएर चाहिँ ठुलो कुरा गर्ने, तँ जस्तो खाते रोएर मेरो गेस्टमा आउने काम नगर होइन, तँ जस्तो कुत्ताको त औकात छैन क्या, तँ जस्तो कुत्ता भनेको त मेरो यहाँ मुनि बस्ने मान्छे हो क्या, बुझिस् नि। एउटा एटेन्सन चेक गरेर अरूको एटेन्सन, अहिले त दुनियाँले गाली गरेको रहेछ नि त नि त्यसलाई कमेन्टमा होइन, त्यो भएपछि त रुँदै कसलाई सपोर्ट गर्ने के गर्ने। अमेरिकामा कानुन के छ मुला तँलाई थाहा छ? आइज न अमेरिकामा मलाई कानुन सब सिकाउन आइज त, कसले पुलिस पठाउँछ अरे कहाँ पठाउँछ, मेरो एड्रेस सोध्छ यार मान्छेले यार, मेरो एड्रेस कसलाई थाहा छैन, मेरो एड्रेस थाहा नहुला मान्छेले झुट बोल्नुपर्छ, बुझ्यो नि कुरा, मान्छेले झुट बोल्नुपर्छ थाहा छैन भन्नलाई। यसमा सबैभन्दा ठुलो यो एकदमै एक नम्बरको यो भनेको होइन, सबभन्दा मेन भनेको हो यो मुजिकान राई भन्ने यो होइन। त्यस पछाडि पहिलो नम्बरमा भनेको रन्डी भालु त्यो यो रश्मि गुरुङ भन्ने भालु रन्डी। अनि त्यस पछाडि दोस्रो नम्बर भनेको यसको बहिनी चार पहिले त्यो रन्डी साम्बा भन्ने रन्डी रजनी गुरुङ हो क्या, यो रन्डी दुइटा के जहिले मलाई यार बसी खानै दिँदैन त यार।
जहाँ पनि गयो छोरीको फी तिरेको छैन, यो गरेको छैन, त्यस्तो कुरा भन्ने हो।
यो रन्डी रन्डी रहेछ नि त, रन्डी।
सम्पत्ति दिइसक्यो, सबै कुरा गरिसक्यो, अनि हरेकचोटि यस्तो गर्ने हो मान्छेलाई यार। यदि मैले बोलेन भने के हुन्छ, मै रङ हुँदैन। अनि मैले बोले पछाडि चाहिँ नराम्रो हुन्छ, अनि मैले बोले पछाडि चाहिँ हेर फिटमिन छोरीको फोटो भिडियो बाहिर मासलाई होस् क्या यार, कति कति कराउने यार, म्या कसम यार, this is too much गरिसकेको छ क्या मलाई होइन।
मजा भएको छ नि।
मलाई बाध्य बनायो क्या। आजभन्दा 1-1.5 वर्ष अगाडि नि जब मेरो यो 1.5 फुटे छाप्रेहरूसँग चाहिँ यो झगडा भयो, अनि यिनीहरूसँग चाहिँ ग्रुपै लागेर यिनीहरूले पुरै त्यो ओभर रुइन गरिदियो क्या मलाई के। त्यति बेला पनि मलाई नै डाउन, मेरो त एकदम हाई माथि भनेको त मैले त समाजसेवा गरेर मान्छेलाई मैले त यार दुखी गरिबलाई त सहयोग गर्दै म त माथि आइरहेको मान्छे थियो नि त नि होइन। मलाई त्यति बेला पनि यस्तो ड्र्याग गर्ने काम गर्यो कि, ड्र्याग गर्ने कोसिस गर्यो कि मलाई त्यति बेला पनि के, मलाई गिराउनै खोज्यो कि। त्यति बेला पनि एउटा झगडा भइरहेछ बिचमा, ए फिटमिनले छोरीको पैसा तिरेन, यो गरेन त्यो। मेरो बच्चालाई घरबाट लिएर जाने बेलामा मेरो बच्चालाई चाहिँ त्यसरी स्कुलमा भर्ना गरिसकेपछि सबै कुरा गरेपछि रातारात आएर चाहिँ त्यसरी चाहिँ मेरो बच्चालाई समातेर लचार पचार गरेर लैजाने बेलामा त्यो कुरा कसैले देख्यो त? त्यति बेला त्यसले चाहिँ तेरो यो बच्चालाई केही गर्नु पर्दैन, मै पढाउँछु, हामी पढाउँछु, सबै कुरा गर्छु भनेर चाहिँ त्यसरी लगेको बच्चालाई त्यति बेला लगे पछाडि त उसले त तिर्न पर्ने हो नि त नि। मैले यत्रो यत्रो 4-5 लाख रुपियाँ तिरेर चाहिँ मैले युलेन्स एकाडेमीमा तिरेको पैसा त कसले तिर्ने? आजसम्म मेरो पैसा पाएन त, यो 6 लाख रुपियाँ पैसा पाएँ त मैले। अनि मैले त्यो कुराले गर्दा बेलामा त्यो बेलामा मैले 4-5 महिना चाहिँ फी नतिरेको कुरा त्यो हो। तर पछि के गरेँ, फी त मैले तिरेँ नि त नि होइन। एकाउन्ट पनि अहिले मैसँग छ, एकाउन्टमा फीको के अरे सबै कुराको त्यो बिलिङहरू पनि मैसँग आउँछ। अहिलेको छोरीको स्कुलको चाहिँ त्यो सबै कुरा रिसिप्टहरू मसँग आउँछ। स्कुलको फी तिरेन भने प्रिन्सिपलले मलाई वाट्सएपमा कल गर्छ, यसलाई त गर्दैन नि त नि त्यस्तो कुरा। अनि यसले चाहिँ जहिले पनि मलाई गर्नुपर्ने कामहरू सबै कुरा मैले गर्नुपर्ने, तिर्न पर्ने कुरा सबै कुरा मैले तिरेको छु हरेक कुरा। अनि जहिले पनि फिटमिनले पैसा तिरेन यस्तो गरेन यार, किन मेरो चाहिँ जिन्दगी नै होइन, मलाई चाहिँ जहिले यसरी नै अरूको अगाडि मलाई चाहिँ डोमिनेट गर्ने काम गर्ने हो। त्यो गरेपछि मेरो हुँदैन मलाई।
दाइ, फोटो राख्नु न, एक मिनट फोटो राखी तपाईँ अफ हुनु न।